अफिस बस्नेले ज्वरो आयो भनेर घर आएको, झन् ज्वरो फुत्काउने काम रहेछ घर। एक बिघामा आधी बिघा चाहिँ भ्याइसकेको छौँ हामीले धान उठाएर, अब आधी बिघा बाँकी छ।
आन्टी
के गरेको? पहिला यसरी गर्नुपर्छ, half body down like this like this. ल फेरि वान्स मोर। धान मात्र अलिकति थोरै हो, खेत चाहिँ टन्नै हो। और इधर से एक हाथ ऐसे रखेंगे और इधर से एक हाथ ऐसे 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 करके गुटाएंगे और दोनों हाथ को पार देके उठाएंगे।
लाल पेन्टी दिख रहा है। हाम्रो एक बिघा खेतको धान।
चस्मा लिएर जाऊ न।
हेलो साथीहरू, welcome back to my channel. So स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म फेरि पनि आएँ साथी धान उठाउन। अनि कस्तो खुसी लाग्यो क्या, ठ्याक्कै धान उठाउने बेला मेरो बुढा अफिसबाट आइसक्नु भयो। अनि मलाई त इतनी खुसी भएको नि, इतनी खुसी कि के भन्नु,
अफिस बस्नेले ज्वरो आयो भनेर घर आएको, झन् ज्वरो फुत्काउने काम रहेछ घर। अफिस बस्नेले ज्वरो आयो भनेर घर आएको, झन् ज्वरो फुत्काउने काम रहेछ घर।
इतनी खुसी भयो। ठिकै छ, अब तिनजना हुनुहुन्छ हामी, मम्मी, म, मेरो बुढा, दुईजना मात्र थियो, मम्मी र म। सो खाजा ल्याइदिनु भएको थियो, हामी खाजा साजा खाएर अब जाँदैछौँ हामी धान उठाउन होइन। धेरै गफ त नगर, म काम पनि गर्नुपर्छ। फेरि मम्मीले त्यहाँबाट यहाँसम्म आयो नि एक घन्टा लाग्छ भन्यो भने गाह्रो पर्ला नि त साथी। अनि त्यही हो, टिकटकमा आएको थियो नि, दिस हल्का डाउन this के थियो राधा बेबी, छ्या बिर्सेँ यार, कसरी थियो, this is कि के थियो, मैले टिकटक हेरेर भन्छु ल।
ओके
यति छ साथी, हाम्रो बिदाउ पनि परमा बजाउन आउनु पऱ्यो क्या, यो सबै धान उठाउनलाई होला सायद। हिजो यही काटेको मम्मी, यो सबै धान उठाउन पर्ने छ, हामी उठाउँछौँ। ए भुरापाटी पनि आएछ यार हेल्प गर्न क्या हो।
ल कसरी हो? सो गाइस, धान के भन्छ अरे यो धानको पात यो गुटाउनलाई चाहिँ सिकाउँदैछ उसले, ब्लगर कुन्ने।
मैले जाने राधा जाने, half body down this like a one side this,
ल पहिला होइन, अहिले होइन नि त, ल भन ल अब ल
one side this, this like.
भएन। कस्तो रहेछ, के गरेको?
म बोलेको मात्र के देखाउँदिनँ भनेको,
पहिला यसरी गर्नुपर्छ, half body down like this like this. ल फेरि वान्स मोर। भएन त अर्को अर्को गर त छिटो। अनि मैले काम गर्नु पऱ्यो, अहिले फेरि गाली सुन्नुपर्छ।
पागल दियो।
छिटो जल्दी करो, हाफ बडी डाउन अनि like this, one side this,
One side this के घुस घुस गरेको थियो, के गरेको थियो, अनि like this,
this side पनि फेरि this,
this like ऐसा,
like this like this, अनि यो यसलाई यतातिर हालिङ लाइक this.
like this, like कसरी लाइक
ओ मेरो भाइले नि आम्मामा के हो यार, खतरा कुटाइदिएछ त, ओए खतरनाक यार। यसरी काम गर्नुपर्छ, यसरी होइन नि मेरो भाइ, यसरी कुटाउँदा त तैँले त ऊ उतातिर पुऱ्याउँछस् अब।
ल यसरी
यसलाई यसरी समात्ने, यसरी हाल्ने हो कि यसरी
ल भयो भनेपछि
यसरी यसरी लिने, झ्याप्प यहाँ हाल्ने, बुझिस्? सिक्न पर्छ काम भनेको होइन, सिकिस्? ए हाम्रो खेत चाहिँ टन्नै छ कि फेरि ऊ त्यो बाटोसम्म छ, ऊ त्यो बाटोबाटै यो बाटोसम्म टन्नै छ हाम्रो खेत चाहिँ होइन। धान मात्र अलिकति थोरै हो, खेत चाहिँ टन्नै छ। धान मात्रै थोरै छ, खेत चाहिँ टन्नै छ। अनि हामी मान्छे नि टन्नै छ नि, मेरो हजुरआमा नि हुनुहुन्छ, ऊ आन्टी मम्मी भाइ सबजना मिलेर बोकिरहेछौँ, लाइक this गरिरहेछौँ। यस्तो टन्टपुर घाममा अफिसमा हुँदाखेरि बस्दा बस्दा ज्वरो आएर। ऊ उता छ एउटा मेरो प्यारी बहिनी, हला हात हला बहिनी, ऊ हो त्यहाँ लेप्रे खास गरेछ नि मेरो बहिनी। फेरि
र लाइक this, छिटो छिटो लाइक this.
अब यहाँ यति मात्रै छ, लाइक this यसरी उठाएँ अनि यता थेचारी लाइक this.
हैया के गरेको त्यसरी? सबै एकै ठाउँमा हालिदिनु, आफै बोकेर लैजानु त्यो।
Like this,
ल भयो तपाईँको like this, like this उठाइ।
so like this ऐसे करेंगे और इधर से एक हाथ ऐसे रखेंगे और इधर से एक हाथ ऐसे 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 करके घुटाएंगे और ऐसे दोनों हाथ को पार दे के उठाएंगे। चलिए बाहुबली
ल
इधर रखेंगे। तो लाइक this,
A like this, like this. हामी चाहिँ धान धर,
लाइक this. ये है हमारा भात, राइस।
हामी चाहिँ धान नबाँड्ने, यसरी राखिदिन्छौँ, ठेसर लगाइदिने। अब ले like this.
So like this. यता आइज भाइ। सो गाइस अहिले हामी दाजुभाइको चाहिँ रेस्ट टाइम, धेरै काम गर्यो। एक बिघामा आधी बिघा चाहिँ भ्याइसकेको छौँ हामीले धान उठाएर, अब आधी बिघा बाँकी छ।
आन्टी आदि वाइटमा हानिदिएपछि त फेरि धेरै देखिन्छ नि है।
यो अब यो आधी बिघा भ्याइसकेपछि चाहिँ हाम्रो एक बिघा कम्प्लिट हुन्छ। साथीहरू एक बिघाको धान चाहिँ यति धेरै भइसकेको छ चाङ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ।
अब धान कति निस्क्यो।
धान पनि हाम्रो फेरि 10-20 हजार बोरा निस्किन्छ होला।
हैया त्यस्तो निस्क्यो भने त 10 वर्षलाई
कति?
5 बोरा।
पुग्छ हौ।
5 बोरा होइन, 500 बोरा हो के, 50 बोरा हो
ए ए अबे हो र गर्न
एक बिघामा आउने। ए हो र, अबे मेरो भाइलाई कसले
चिटिङ चिटिङ।
फर्काउनु है पर
ये देखिए,
हात जबले
ये देखिए,
कि लाल पेन्टी दिख रहा है।
रातो लाग्यो
पिङ्क पिङ्क हो, मम्मीले लगाइदियो क्या नहीं, इसको इन्ने किन दिया।
लड्की हो त, पिङ्क पेन्ट लगाउँछ केटा मान्छेले,
यहाँ मान्छे यहाँ मान्छे किन्दैन, मान्छे किन्दैन
आन्टी
अन्त लगाउनु त्यस्तै छ्या पिङ्क।
मान्छे।
सो गाइस फाइनली मैले चाहिँ आफ्नो काम भ्याएँ, त्यो यहाँको त्यो यसरी गुट्याएर भ्याएँ। अब एकछिन रेस्ट मेरो पालो। अनि ऊ बुढीले आफ्नो कर्तव्य भ्याएर नै अझै बोक्नलाई रेडी भएर आइसकेछ। गर्दैछिन्, के गर्नु पर्यो। खानलाई त सजिलै छ, काम गर्न हल्का गाह्रो छ। यत्तिको बोक्ने बुढी चाहिँ हुनुपर्छ। सधैँ टिकटक मात्रै बनाएर त भएन नि त, काम पनि गर्नु पर्यो। म नि बोक्दिनँ त यो, म भिडियो बनाउँछु। अनि यता मेरो मम्मीले सब यो बोक्नु भएको चाहिँ यो एक बिघाको धान चाहिँ मेरो मम्मी आन्टी बिदा मिलेर मात्रै हो। अनि हामी चाहिँ गोट्याउने काम मात्रै, यो गोट्याउने काम चाहिँ हाम्रो हो। साथीहरू हामीले त काटेर सुकाएर गोट्याएर यसरी कुन्यो नै लगाइसकेछौँ। अब भन्छ अनि मैले यस्तो बोल्न लागेपछि अनि फिल्मै बनाउन लाग्यो भन्छ। मैले बोलेको कति राम्रो सुनिन्छ। म फिल्मै बनाएँ, म बोलेर बनाउँछु नि त, एक घन्टा यस्तो देखाएर बनाउँदिनँ, कति मजाले बोलेर। ल आऊ भइहाल्यो त, सक्यो, आऊ त सानो यता।
हेर्न सकेन घाममा पानी खा।
साथीहरू फाइनली हामीले चाहिँ आफ्नो काम भ्यायौँ। आफ्नो काम त के भन्नु, घरको काम, यो धान गोट्याउने काम भ्यायौँ। अब यहाँनिर यो धान ठेसर लगाउँछौँ, त्यो ठेसर लगाउनको लागि चाहिँ लिएर आउनलाई बाटो छैन है। यहाँ बिदाहरूको हो, यहाँ बाटो लिएर आउनलाई पनि छैन, के अरे ठेसर लिएर आउनलाई पनि बाटो छैन, यता पनि छैन। अब भोलि कि कहिले हुन्छ, त्यसपछि लिएर आएर घर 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 ठेसर ल्याएर लगाएर धान निकाल्छौँ। अनि ए मजाले यति धेरै छ कि यो चाहिँ हाम्रो यो सब एक बिघाको धान मैले अघि नै भनिरहेको छु। यो सब एक बिघाको धान चाहिँ यो लगभग हाम्रो आउँछ होला 10-12 कुइन्टल चाहिँ आउँछ धान, धेरै आउँदैन।
ए भगवान्, म कहाँ जाने होला नि यो कुरा सुनेर।
अनि अलिअलि त कफान। मम्मी आउने त फोटो खिच्न अब।
यहाँ आन्टी भइसक्यो
आन्टी आउनु, काम गरेको भनेर फोटो खिच्नु पऱ्यो, थम्बनेल हाल्नु पऱ्यो। एउटा अङ्कलले नि झ्याप्प हेरोस्, हेरेर नजाने नि बुढी भएपछि त हेर्ला किन। अब हामी चाहिँ यहाँनिर एउटा थम्बनेलको लागि फोटो खिच्नेछौँ।
तर मुडिया खाली तर खाने त यहाँ बिताउँछ फेरि।
ल आऊ बिताऊ। ए केही हुँदैन, चप्पल आउँदैन कि, बस्ने होइन कि उभिने,
यहाँ आन्टी भइसक्यो। ए
यस्तो सुतेर त्यसरी सुतेर।
ल बिदा यहाँ बस्छु।
ल अब हामी यहाँ खिच्नेछौँ घच्याक।
ले बिदाउँछु उल्टै। अस्ति गायब भयो।
अब म चाहिँ क्यामेराम्यान। ओके यसमा हाल्ने हो र, यसमा हाल्ने होइन।
नाइस। सो अब चाहिँ हामी घरतर्फ लाग्यौँ।
अब आजको भ्लग चाहिँ यहीँसम्म त भन्दिनँ, अब फेरि थ्रेसर लगाउँदाखेरि त्यतिखेर नै खिच्नेछु। अनि त्यो दुइटै भिडियो बनाएर चाहिँ अनि जोडेर हाल्नुपर्छ ल।
ल ल भयो
म आएन त ल। सो गाइस कता देखा।
आहा। मेरो फुल यस्तो राम्रो थियो, यस्तो राम्रो थियो। मैले पहिलाको भ्लगमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। तर यो अस्ति नै यसरी पानी परिरहेको थियो नि, त्यतिखेर हेरौँ न सब यस्तो सत्यानाश भयो फुलको, सब ढलेर है। कहाँ जाने, यस्तो राम्रो थियो नि है, बिहे बार बना जस्तो थियो, यस्तो छ। जियानबाट साथ के जियान। सो गाइस, मैले भनेको थिएँ दुई दिनको भिडियो एकैचोटि हाल्छु भनेर, हाम्रो थ्रेसर पनि आइसकेको छ। अनि सो म चाहिँ यहाँ यसरी ढोका लगाउन आएको क्या, अहिले सबै धुलो घरभित्र बस्छ नि त, त्यही भएर मैले लगाउन आएको ढोका। यसको अहिले चाहिँ मोबाइल चलाउन म धेरै पाउँदिनँ, एकदमै काम छिटो छिटो भ्याउनु पर्ने छ। अलिकति क्लिप मात्र लिन्छु। यो रहेको छ हाम्रो थ्रेसर, अब लगाउँछ। मोबाइल समाउन त पाउँदिनँ, मोबाइल समाउन त पाउँदिनँ। हाम्रो एक बिघा खेतको धान आया कति धेरै धान निस्क्यो। आया एक बिघा सुन्थे सब यो थ्रेसरले हाम्रो धान फालिदिएर। हेर्नु न साथी, धानै धान छ। अप्सराले मलाई धान ओसाउन सिकाइदिएको, गर्नु न एकचोटि। धान झरेन, हावा चलेन रे, हावा चलेन, हावै चले होइन, कहाँबाट झर्छ। एक बिघा धानको खेत, एक बिघा खेतको धान हाम्रो है। अलिकति भएको अलिकति धान पनि सब उडाइदिएर मुद्दा ड्राइभरले। छैन, घर जान्छु अब।